बजारीकरणले रूपन्देहीमा धेरै कृषि व्यवसाय विस्थापित भएका छन्, तर थोरै जमिन हुने बजार आसपासका किसान पनि मौरी पालनलाई व्यावसायिक बनाउन जुटेका छन्। त्यसमध्येका एक हुनुहुन्छ रूपन्देहीको सैनामैना नगरपालिकाका किसान कविराज अधिकारी। उहाँको रामपुर श्रीराम मह तथा मौरी स्रोत केन्द्र छ। 2057 सालमा एक घारबाट सुरु भएको मौरी पालन अहिले 500 घारमा विस्तार भएको छ। वार्षिक करिब 10 टन मह उत्पादन हुन्छ। बाबु परशुरामले सुरु गरेको व्यवसाय अहिले छोरा कविराज अधिकारीले हेर्दै आउनु भएको छ। उहाँले मौरीबाट मह मात्रै होइन, अन्य सामग्री पनि उत्पादन गर्नुभएको छ।
क्रिम आइटम हुन्छ र अनि प्रोपोलिस पोलेनहरू पनि हुन्छ है। प्रोपोलिस पोलेनहरू आइरहेको हुन्छ त्यो। अनि हामीले तालिमहरू दिने, म किसानहरूलाई तालिम दिने, मौरी गोलाहरू दिने, रानी मौरीहरू दिने, सबै सर्भिसहरू दिइरहेका छौँ। घारहरू, मौरी घारहरू दिएका छौँ। त्यसरी तपाईँको 25 वर्षदेखि अहिलेसम्म गर्दै आएका छौँ। चरण क्षेत्रको चुनौती छ सबै किसानहरूलाई। मौरी एउटा रिसर्च सेन्टर भएर अहिलेको नयाँ गभर्मेन्टले एउटा रिसर्च सेन्टर राखेर त्यसको तिनीहरूको कमी कमजोरीहरू अथवा तिनीहरूलाई समस्या परेको समस्यालाई समाधान गर्ने रिसर्च सेन्टर खोलिदिएर अनि त्यो समस्याको समाधान गरिदिए हुन्थ्यो भन्ने चाहिँ छ।
मौरी पालनका लागि चरण क्षेत्र चाहिन्छ, तर एकै ठाउँ आफ्नै जमिन नभए पनि हुन्छ। त्यसैले रूपन्देहीको बजार क्षेत्रका किसान पनि मौरी पालन व्यवसायमा लागेका छन्। बुटवल 11का आत्मराम सापकोटा त्यसको उदाहरण हुनुहुन्छ। उहाँका अहिले 40 घार मौरी छन्। मौसम अनुसार मौरी चराउन विभिन्न ठाउँमा लैजाने भएकाले आफ्नै धेरै जमिन नभए पनि मौरी पाल्न सकिने आत्मरामको अनुभव छ।
एउटा घरमा 25 किलोदेखि 30 किलोसम्म निक्लन्छ, तर चरनको हेरेर हुन्छ। चरणमा डुलाउन सक्नु पर्यो आफूले। दाङ मर्चवारहरू यहाँदेखि जहाँ जहाँ स्रोत छ त्यहाँ लान सक्नुपर्छ।
लुम्बिनी प्रदेशमा हाल 700 भन्दा बढी मह उत्पादक किसान छन्। उनीहरूले वर्षमा 15,000 मेट्रिक टन मह उत्पादन गर्छन्। उनीहरूले बढीमा 500 प्रति किलोमा मह बेच्छन्। मह उत्पादनमा गरेको मेहनत र लगानीका अनुपातमा भने कम रहेको किसानहरूको गुनासो छ। बुटवल टुडे टिभीका लागि कृषि रिपोर्ट।